नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि 2-3 दिनको ग्याप पछि हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। म 2-3 दिन ग्याप गरेर फेरि पनि बनाउन स्टार्ट गरिसकेको छु साथीहरू। म चाहिँ आज बिहान उठेर खाजासाजा बनाएर कपाल चट्ट कोरेर सुँगुरलाई चारो लाउने हो साथीहरू। अब मेरो छोरा चाहिँ एक्लै रिसाउँदैछ। सानो सानो सानोहरू यतो चाहिँ एकै दिनमा ऊहरू होइन चारो खाने भइसकेको छ है। निकै दिनको ग्यापपछि भिडियो बनाउँदैछु मैले। मर्निङ नास्ता, यो पनि मर्निङ नास्तै हुन्छ। तत्यो होला हौ अब त, तत्यो
यो चाहिँ कति घाम लगाएर भुट्छ अब?
मकै त्यो कति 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 भुट्नु त, गफ नलाउनु है
हुन्छ नि, यति यति भुट्नुपर्छ क्या कान्छी,
पब्लिकको सामु।
यति भुट्ने होइन भाइ,
म चाहिँ मकै भुट्नु आँटिरहेको छु गाइस यहाँनिर। अनि 5 चोटि लाएर भुट्नु अरे,
अनि राम्रो हुन्छ।
एकचोटि,
भने कान्छी किन रेला गरेको त्यसरी होइन,
दुईचोटि,
त्यसरी पाँचचोटि लगायो भने त धेर भइहाल्छ।
तिनचोटि, चारचोटि, पाँचचोटि भयो होइन। नबोल्नु है तपाईँहरू, मकै भुट्दैछु गाइसहरू, आउनु होला खानै। मेरो छोरा चाहिँ हेरेको हेर्नु त, यसरी नै भुट्छ।
यस।
मकै चट्ट भुटेर खाने साथीहरू, अलिअलि पड्किन थाल्यो है। त्यो माथिपट्टिको च्यामराको यस्तो यस्तो पार्नुपर्छ कि आफूतिर तान्नुपर्छ कि। मकै पनि भुटिसक्यो साथीहरू, माथि चाहिँ सेतो भयो, मुनि चाहिँ कालो छ नि, फेरि डढिरहेको छ। मकै पनि भुटिसक्यो साथीहरू। अब खाना बसाउने हो। आज चाहिँ सिस्नो टिपेर बसाउँछु म फेरि पनि। के खाने खानु खाजा पनि ए तरकारी पनि। मकैलाई स्टोर गरिसकेको छ है साथीहरू। हामी चाहिँ यसरी मकैलाई स्टोर गरेर राख्छौँ, अनि भोलि पर्सि यता पेटमा स्टोर गर्छौँ, राख्ने हो। के हो चाहिँ अचार जस्तो छ। यो धनियाँ अझै सकेको छैन, यो धनियाँ ल्याएको एक हप्ता हुन लाग्यो। मैले अस्ति नै लसुन गोड्दा ल्याएको, अझै छ। अब 2 दिन जतिलाई चाहिँ पुग्छ, त्यहाँदेखि पुग्दैन। मकैको भातसँग टक्क सिस्नो खाने हो। पहेँलो मकैको भात चाहिँ मिठो हुन्छ है। टस पो लाइट पो बलेको रहेछ त साथीहरू। म चाहिँ सिस्नो टिप्नु आइसकेको छु। सिस्नो हेर्नुहोस् डोको होइन, मैले नाकमा कालै लाग्यो क्या। आज फेरि यति धेरै पाद आइरहेछ, कुरै नगरौँ न। अघि भिडियो बनाउँदा बनाउँदै पाद आएर केले हो यति धेरै, मलाई त्यो चाहिँ थाहा छैन। ट्याक्कमा हान्दा कस्तो हुन्छ यो सिस्नुले। यो धेरै पाद आउने मान्छेलाई चाहिँ हान्नुपर्ने के चाकचाकमै होइन। अनि म त निकै दिनको ग्याप पछि भिडियो बनाउँदैछु, तपाईँहरूले हेरे पनि नहेरे पनि हेर्नु, अब लडी गएको हेर्नुभयो भने लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला साथीहरू। यसो कहिले काहीँ भिडियो बनाउँछु कि म पनि। छु मैले चाहिँ दाउरा पनि भरिसकेको छ। अब चाहिँ यहाँ 10 बजिसकेको छ, घाम पनि आएको छैन। अनि घाम आएपछि मात्रै भिडियो चाहिँ राम्रो हुन्छ। राम्रो भेन्टाहरू पाकेर ध्वंस भइरहेको छ, टिप्ने भ्या छैन। ओहो स्याल आएर स्याल आएर न्याउरी मुसा आउँछ, घरिघरि स्याल आउँछ, लास्टै दुःख दिन्छ हो हाम्रोमा त। ऊ त्यहाँ माथि आउँदैछ। कस्तो पडक्कै नै बच्चाको त हौ सानो। आमा हौ भर्खर फुल्नु सुरु हुँदै थियो। तिमी त यो कसले भचाएछ अस्ति भन्दै थिएँ म, यसको काम पो रहेछ त मान्छेहरू त। ऊ त्यो मान्छेको काम के? सरी भन
Here.
मामा।
Mama.
लु हिँड्नु जाउँ जाउँ पर। आज चाहिँ हाम्रो स्यालले कुखुरा तानिदिएछ कि यहाँ म यहाँबाट फेरि राति म एकचोटि 10:30तिर उठेर हेरेँ, बिहान 4 बजीतिर एकचोटि तानेछ, पटक्कै उखालिदिएछ। यो पिरालोको चाना म त यत्तिकै पकाउँछु। यो चाहिँ मेरो रेसिपी हो है साथीहरू। अरूले चाहिँ कसरी पकाउनुहुन्छ, म चाहिँ पानीमा उमालिदिने हो। नुन आज चाहिँ थोरै नै छौँ हामी, बाबा पनि हुनुहुन्न, त्यही भएर थोरै नै पकाउनु आँटेको। त्यो चाहिँ सिस्नो पनि पाकिसक्यो साथीहरू। खाना तरकारी पनि पाक्यो, अब अचार बनाएर खाना खाने साथीहरूलाई। हामीले अस्ति आमा छोराले गोडेको लसुनमा चाहिँ पानी लगाएको, तर यो 3 दिन भइसक्यो पानी सारेको छैन। पानी कचकची भएछ। बाबा नगर न, को हो यो? हाई भन, के छ खबर?
Hi. Bye. Bye. Hey. Wow.
मुला लानुपर्छ है हामी। मुला त के भएर मरेछ त फेरि,
No.
यत्रो राम्रो मुला त पिलित्तै कुहिएछ, यस्तो पनि हुन्छ? काम छैन यो मुलाको। पानी त्यहाँ सार्दैछु मैले। मुलाको डुकु चाहिँ हेर्नु कति चाहिँ राम्रो त हौ। मुलाको डुकु नखाइ चाहिँ मलाई चित्तै बुझ्दैन फेरि। हाम्रो कुपिन्डो यसमा के भएर फलेन हो। यो चाहिँ बिउ पकाएको हामीले, त्यसै पनि पात आएको आएकै आएको आएकै छ। त्यही माथि कति आउने हावाहरू खायो। म चाहिँ अचार बनाउनुलाई उब्रिनु आएको, अब खाना खाने हो। अहिले चाहिँ काममा जाने हो। मुलाको अचार खाने। एउटा रहेछ डुकु खेलाउनुलाई। दिउँसो मासमै जाँड खाएर काम गर्नुपर्छ है साथीहरू गाउँघरमा चाहिँ। यो चाहिँ मम्मीलाई, यो चाहिँ मलाई।
भन्छ।
त्यही त स्टोरेज छ होइन,
काट्नु उनीहरू कति
कस्तो गर्दो रहेछ होइन। यसको तल तल क्रस हुन्छ नि त
बाइक के भन्नु
मुलाको अचार
होइन,
त्यस्तो छैन।
यसको छैन।
खाएँ ल।
तल बनाउने भनेको त बाउलाई गर्दा के हो भने चाहिँ बाटो पुऱ्याउनु जानेहरू पानी थियो।
अनि त्यो क्रस काटेको हो।
हामी हात गाई।
भात खाइसकेको त्यो भाँडा चाहिँ दाजु माझ्ने है गाइजहरू।
हस्
म त जेठाजुलाई काम अराउँछु फेरि।
ओ भाइ
खाना पनि खाइसकियो, अब हाम्रो लुगा
भाइ म खतरा भएछ त।
ब्रस गर्ने हो, घाँसमा जाने हो।
यस्तो रहेछ यसको हातमा, यो मुनि भाँच्यो, यो पनि भाँच्यो। छोरा हेर्नु न, हाई बिजोक रमाइलो भयो त। मैले स्टिक त भच्चारै छोडेँ त हौ। त्यो बाँदरको हातमा नरिवल भने जस्तो भइगयो। अब खत्तम भयो, सक्यो। अब साथीहरू घाँस राम्रो कुरो हेरौँ, घाँस त्यो पानी पुग्यो अलिकति चाहिँ, अब यहाँ पुऱ्याउनु पर्ने छ। रात पनि झमक्कै परेको होइन साथीहरू, ऊ भएको हो के घुमिरहेछ। अझ भैँसीले लास्टै लास्टै कुदाएर बल्ल बल्ल बाँधेर घाँस पुऱ्याएर अब घर हिँडेको साथीहरू। लोथर्के बाँच्दै भइसक्यो। साथीहरू म पनि घर आइपुग्नु आँटेँ, यहाँ उखु खाएर एकछिन बसेको। अब आजको भिडियो यति नै साथीहरू, हस् त बाई बाई सबैजनालाई, अर्को भिडियोमा भेटौँला। मेरो छोरा।